त्यसलाई भन्दा पनि अलिकति रेन्डमली नै हामीले चाहिँ यो विषयलाई समेट्नुपर्छ होला कि हामीले चाहिँ यो मुद्दाहरूलाई कसरी चाहिँ उठाउन सकिन्छ र कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने विषयमा अहिलेको चाहिँ पत्रकारिताको अवस्था, अहिले चाहिँ हाम्रो सम्पादकीय लेभल कसरी चलिरहेको छ सुनसरीमा, प्रकाशकहरूले कस्तो खालको समस्या बिहोरिरहनु भएको छ। फेरि प्रकाशकहरूको समस्या सुन्ने, हिजो अस्ति मैले फोन गर्दाखेरि पनि एउटा कुरा आएर आयो, तपाईँहरू समस्या सुन्नुहुन्छ, के समाधान गर्नुहुन्छ र महासङ्घले के गर्छ, के हामीलाई विज्ञापन मागिदिन्छ भन्ने खालको कुरा पनि गरिरहनु भएको थियो। तर पहिलो कुरा समस्या सुनिसके पछाडि त्यसलाई कसरी समाधान गर्ने र कुन हिसाबमा अगाडि बढ्न सकिन्छ भनेर एकदमै हामी सार्वजनिक रूपमा लड्ने भन्ने कुरा चाहिँ यो चाहिँ एउटा आवाज, एउटा प्रकाशकको एउटा आवाज भन्दा पनि महासङ्घकोसँग जुझ्दाखेरि चाहिँ ठुलो आवाज हुन्छ होला होइन। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ सबैजना हामीले चाहिँ एकजुट भएर यो महासङ्घले चाहिँ पत्रकारहरूको, प्रकाशकहरूको, सम्पादकहरूको मात्रै होइन, रिपोर्टरहरूको मात्रै होइन, अहिले चाहिँ मिडिया हाउस रह्यो भने, प्रकाशकहरू बाँच्यो भने चाहिँ सञ्चारकर्मी बाँच्छ भन्ने एउटा चाहिँ मूल उद्देश्यका साथ पनि प्रकाशक र सम्पादकहरूसँग हाम्रो यो अन्तर्क्रिया राखेका छौँ।
गरिरहेका छौँ र अहिले पछिल्लो समयमा यो भगीरथी रूपमा अनलाइनहरू फुलिरहेका पनि छन्। त्यसैभित्रको अब यसबाट हामी हराउने कि त्यसबाट निस्किने भन्ने एउटा चुनौतीलाई पनि हामीले सामना गर्ने एउटा हिम्मतका साथ अनलाइन सञ्चार माध्यममा सञ्चालक र यसको प्रकाशक सम्पादकको रूपमा भूमिका निर्वाह गरिरहेका छौँ। र विभिन्न पत्रकारितामा आदरणीय अग्रज गुरुहरू, हाम्रो आदरणीय किशोर दाई, हर्ष दाई लगायत सबै दाईहरू, मैले सबै नाम लिन सकेन र उहाँहरू सबैको मार्गदर्शन अनुसार सुनसरी जिल्लामा रहेर पत्रकारिता गर्दै गर्दा म आफै पनि त्यति धेरै कति खारिन निखारिन सकियो होला, तर आफ्ना परिस्थिति अनुसार जतिवटा समाचार लेखियो, जति दिन काम गरियो, मलाई के लाग्छ भने अहिलेसम्म इमान्दारितापूर्वक पत्रकारिता गरेर यहाँ आउँदै आएर आज 60 सालदेखि 65-63 सालदेखि ब्लास्ट टाइम्स तानी गोर्खापत्र मर्निङ टाइम्स हुँदै उहाँहरूको नै मार्गनिर्देशनमा हामीले यो कार्य गर्दै आउँदा अहिले हामी अनलाइनको जो एउटा सम्भावना छ यसलाई पछ्याउन सकिन्छ भन्ने लाग्छ। सबै कुरामा निराश भएर हुँदैन। अनलाइन सञ्चार माध्यम अहिले हजुरका सबैमा मोबाइल छ, मोबाइल एप्सहरूमा तपाईँहरूले हेर्ने भनेको अनलाइनै हो। पहिला पहिला ब्लास्ट पत्रिका, कान्तिपुर पत्रिका कति बेला आउँछ भनेर हामीले पर्खिरहेको अवस्थामा अहिले छिनको खबर छिनमा आउँछ। अहिले काठमाडौँमा के भइरहेछ, अमेरिकामा के भइरहेछ, विश्वमा के भइरहेछ, तपाईँ हाम्रो मोबाइलमा एपमा आउन सक्छ र त्यसले चाहिँ यसको सम्भावना छ भनेर नै हामी लागेका छौँ। र यो सम्भावना सँगसँगै ब्रेकिङ न्युजका कुराहरू आउँछन्। कतिपय विषयहरूमा चाहिँ अनलाइनमा के आएछ फलानुमा हेरौँ न भन्छन्, अनि तपाईँ हामी सर्कलभित्र पनि होइन त्यो अनलाइन त ठिक छैन, अर्कोको चाहिँ हेरौँ न त्यसको अलिक भर छैन भन्छन्। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले हामीलाई नै चिन्न नसकेको भन्ने लाग्छ र हाम्रो छलफलबाट पनि तिनै विषयहरू निस्केका छन्। अनलाइन सञ्चार माध्यमको सम्भावना निकै छ। अब हामीले गर्ने भनेको हाम्रो नानीहरूले चल्ने भनेकै अनलाइनबाट मोबाइल, टिभी, ल्यापटपहरूबाट पढाइदेखि लिएर हरेक कुरा पढिरहेको अवस्थामा यसलाई स्थापित गर्नु नै पर्छ। किनभने पत्रकार महासङ्घले पनि यसलाई विधागत रूपमा एउटा सेक्टर बनाएर जान सकियो भनेदेखि अनलाइन माध्यमको सम्भावना धेरै छ। अब यसमा हामीले परिष्कृत हुनुपर्छ, हामी प्रविधिमा पनि अगाडि आउनुपर्छ। हिजो कुनै एफएमका समाचारहरू सारेर हामी लोकल मिडियाहरू सञ्चालन गर्थ्यौँ। कति बेला चाहिँ त्यो रेडियोले समाचार भन्छ भनेर टेप रेकर्ड गरेर, यो यथार्थ कुरा हो, टेप रेकर्ड गरेर हामीले सारेर अनि त्यसलाई परिमार्जन गरेर इस्यु त्यहाँबाट तानेर हामीले त्यसलाई फेरि आफ्नो ढङ्गले पुष्टि गरेर समाचार लेख्ने समय थियो। त्यो धेरै लामो समय भएको छैन, हाम्रै पुस्ताको कुरा हो। त्यसपछि हामीले हुँदै जाँदा अनलाइनमा समाचार आयो, त्यसलाई कपी पेस्टहरू र त्यसलाई इस्युहरू त्यहाँबाट ल्याउन सक्ने भयौँ र अहिले त्यो अवस्था छैन। तपाईँ हामीले गरेका समाचारभन्दा पाठकले धेरै अगाडि हाम्रो इन्फर्मेसन लिइसकेको हुन्छ, त्यसलाई कसरी उछिन्ने भन्ने कुरा एउटा हुन्छ र उछिन्ने कुरामा स्वस्थ प्रतिस्पर्धाको चाहिँ यसका चुनौतीहरू पनि छन् र चुनौतीहरूलाई चाहिँ अघि हाम्रो टिममा छलफल हुँदाखेरि मुख्य कुरा त अहिले सरकारले अनलाइन मिडियालाई चिन्न सकेको छैन। वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म जाँदाखेरि राज्यले अनलाइन सञ्चार माध्यमलाई सम्बोधन गरेको हामीले महसुस गरेका छैनौँ। यसको सम्भावना छ भन्ने गर्दा विश्वको एउटा इतिहास, विश्वलाई हेर्ने हो भने पनि नेपालमा अब पत्रकार महासङ्घले पनि अनलाइन सञ्चार माध्यमलाई संस्थागत रूपमा लिएर जानुपर्छ भन्ने लाग्छ र विश्वसनीयता कम हुन्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले नै परिष्कृत हुनुपर्छ। अहिले मैले पनि मन्त्री परिषदको बैठकले के निर्णय गरौँ भने हेर्नु पर्यो भनेदेखि अनलाइन खबर, कान्तिपुर, कान्तिपुर, अन्नपूर्ण पोस्टका ठुला मिडिया हाउसहरूलाई नै हामीले हेर्ने गर्छौँ, जसलाई हामीले ठुला भनिरहेका छौँ। ती ठुला मिडियाहरू चाहिँ सुनसरीमा चल्न सक्छन्। हिजो काठमाडौँमा हामीले पत्रकारिता गर्दाखेरि काठमाडौँ यति नै पत्रकार हुनुहुन्थ्यो होला, सुनसरीमा 10-15 जना दाईहरू हुनुहुन्थ्यो होला। अहिले हामी काठमाडौँको टिम त सुनसरीमै छौँ, 200-250 त यहाँका सदस्यता लिएका छौँ भनेपछि हामी अनलाइनमा मात्रै काम गरेर काम गर्छौँ भने कोही पार्ट टाइममा गरौँला, कोही फुल टाइममा गरौँला, सबैले जति सकिन्छ त्यति गरौँला, तर जति काम गरिन्छ त्यसको विश्वसनीयता चाहिँ हुनुपर्छ। इटहरी उपमहानगरपालिकामा भएका समाचारहरूलाई हामीले दिएका कन्टेन्टहरूले चाहिँ पाठकले फलान विश्वास गर्यो भने अर्को समाचार खोजेर पढ्ने हो नि त। त्यसको लागि चाहिँ विश्वास चाहिँ आफैले निर्धारण गर्न सक्नुपर्छ र हामी अनलाइन सञ्चालकहरूले यो भएन त्यो भएन भन्दाखेरि हामीभित्र पनि यसलाई मजबुत गराउनलाई के गर्न सकिन्छ भन्ने कुरा हुन्छ। यो हर्ष दाईसँग पनि हाम्रो सल्लाह भयो, उहाँले पनि सुझाव दिनुभयो। हाम्रो टिमले कुरो निष्कर्ष के हो भने पहिला पहिला हामी साप्ताहिक पत्रिका खुब चलाउँथ्यौँ। साप्ताहिक भन्ने बित्तिकै दर्ता गरेर चलायो, दसैँ तिहारमा विज्ञापन पनि आउँथ्यो, खर्च पनि टर्थ्यो, पत्रकारिता सिकिन्थ्यो पनि। अहिले अनलाइनलाई चाहिँ त्यसरी नै आफू खुसी हिसाबले दर्ता गर्न पाइएछ, सबै कुरा प्रक्रिया पुऱ्याएर आइसके पछाडि त्यसलाई विश्वसनीयता दिन सकिँदैन भने हामी मर्ज गरेर जाउँ। सुनसरी एउटा उदाहरण हुन्छ, सुनसरी जिल्लामा रहेका अनलाइन मिडियाहरू चाहिँ 4वटा 5वटा मिडियाहरू चाहिँ मर्ज गऱ्यौँ भने अडिट रिपोर्ट गर्ने खर्च महिना वर्षको 25,000 जोगिँदा पनि 4वटाले जोग्दा 1 लाख रुपियाँ पैसा जोगिन्छ। त्यसले गर्दाखेरि त हामीले मर्जमा पनि जान सक्ने सम्भावना छ र त्यसले विश्वसनीयता हुन्छ। दुईजना सम्पादक, एकजना सम्पादक, दुईजना रिपोर्टर, एकजना राम्रो व्यवस्थापक राख्ने भने 5-6 जनाले 30-40 हजारको रोजगारी पनि पाउन सक्नुहुन्छ। अनि मैले पनि दर्ता गराएको छु, हजुरले पनि दर्ता गर्नुभएको छ, न चलेको छ न चलाउन सकिएको छ। र यसलाई चाहिँ मर्ज सिस्टममा गइयो भने पनि एउटा उदाहरणीय रूपमा चाहिँ कन्टेन्टको हिसाबले पनि हामीले राम्रो दिन सक्छौँ भन्ने लाग्छ। र सरकारले चाहिँ यो अनलाइन सञ्चार माध्यमलाई चिन्नै पर्छ। मातृकाजीले भन्दै हुनुहुन्थ्यो चिन्दै चिन्दैन भन्नुहुन्थ्यो, उहाँ त यसैमा निर्भर भएर चलिरहनु भएको छ होइन। अब अनलाइनमा छापेको टेन्डरको विज्ञापन पनि मानिदिँदैन। इटहरी उपमहानगरपालिकाले कर्मचारी आवश्यकताको लागि करारको विज्ञापन खोल्छ, त्यो अनलाइनमा छापेको मानिदिँदैन। अब गर्ने के? त्यसो अब छापा माध्यमलाई मैले यो हिसाबले भनेको होइन, हामी त्यहीँको उत्पादन हो। छापा माध्यमलाई दिने कन्टेन्ट, उसको यसा पाठकहरू कति छन्, जस्तो यो अनलाइन कतिले पढिरहेका छन् भन्ने एउटा मापदण्ड बनाएर एउटा ग्रेड सिस्टम बनाएर दिन सकियो भनेदेखि यो व्यावसायिकतामा पनि हुन्छ र आर्थिक समस्याहरूलाई पनि केही सम्बोधन गर्न सकिन्छ। र यो हामीले कम्पनी दर्ता गर्छौँ अनि त्यहाँबाट सूचना विभागमा दर्ता गर्छौँ, तर पनि वैधता नपाउँदाखेरि चाहिँ अनलाइन सञ्चार माध्यमहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा एउटा चिन्ता र चासोको विषय नै छ। तपाईँ हाम्रो काममा धेरै जिम्मेवारी छ, हाम्रो पछाडि धेरै परिवार छ, आफ्नो सबै कुराहरू छोडेर यो पत्रकारिता गर्दै गर्दै कम्तीमा आफू बाँच्नु पर्यो, परिवार छन् बाँचाउनु पर्यो, धर्म नछोडिकन पत्रकारिता गर्ने अहिले सम्भावना अनलाइनमा छ भन्ने हामीले देखेका छौँ। भाषा शुद्धता यो एकदम जरुरी छ। तपाईँ हामी नेपाली भाषामा समाचार दिन्छौँ भने नेपाली भाषाको ह्रस्व दीर्घ ज्ञान भएको मान्छे तपाईँहरूले डेस्कमा राख्नै पर्छ। मलाई आउँदैन भने त अर्को एकजना स्टाफ राखेर भए चलाउनु पर्छ। र यो शुद्धताको कुरा, भाषाको कुरा, नेपालीपनको कुरा तपाईँहरूले अरू जातीय भाषामा समाचार दिनुहुन्छ भने त्यो भाषामा अब थारू भाषामा कुनै अनलाइन चलिरहेको छ भनेदेखि त्यो थारू भाषामा दिएको समाचार त मैले विश्वास गरेर म ब्राह्मणको छोरो मैले पढ्ने हो नि त, त्यो सिक्नु छ भने त्यही अशुद्ध छ भने त त्यो कसरी हामीले काम गर्न सक्छौँ? त्यसलाई हामीले शुद्धताको कुरालाई चाहिँ हामीले यो धेरै निर्मूल पार्नुपर्छ, किनभने तपाईँ हामीले नै गर्दाखेरि उनीहरूले सम्बोधन गर्नु पर्यो र नियमन गर्नु पर्यो। तपाईँ हाम्रा अनलाइनहरूले पनि गरेका कुराहरूमा चाहिँ कसरी काम गरिरहेछ भन्नु पर्यो। र सबैभन्दा ठुलो चुनौती सामाजिक सञ्जाल हो। मैले लेख्ने, तपाईँ हामीले लेख्ने समाचारभन्दा त कति अगाडि नै त्यो फेसबुकहरूमा स्टार्ट आइसकेको हुन्छ, अनि त्यसैलाई चाहिँ मान्छेले फलाने ए त्यही त आउँछ नि भन्दा पनि त्यहाँभित्रको गुदी कुरा चाहिँ के छ, त्यसभित्र खोजी के हुनसक्छ, त्योभित्र कन्टेन्ट के हुनसक्छ, त्यही विषयलाई हामीले डाइभर्ट गरेर पाठकमा चाहिँ पुर्यायौँ भनेदेखि त्यो एउटा सम्बोधन हुनसक्छ। कन्टेन्टको खोजी गर्नु पर्यो। हामी कन्टेन्टको लागि त रिपोर्टर राख्नै पर्छ, किनभने राम्रै सेलरी तलब दिएर राख्नुपर्छ। यो मलाई लाग्छ पत्रकार यो अहिले नेपाल सरकारले यो पत्रकार महासङ्घ जो दियो भने पनि हामीले पत्रकारिता आचार संहिता पनि पालना गर्छौँ। अनि हाम्रो पारिश्रमिकको कुरा सुन्दा त अचम्म लाग्छ, किनभने एउटा अहिले सहायक स्तरको कर्मचारीले, नेपाल सरकारको कर्मचारीले यो 5,000 सबै भत्ता जोडेर हाराहारी 35 देखि 40 हजार महिनामा तलब थाप्नुहुन्छ। उहाँले 10 बजीदेखि 5 बजीसम्म काम गर्नुहुन्छ, हप्तामा 4वटा छुट्टी लिनुहुन्छ, 2टा 3टा अरू एक्स्ट्रा छुट्टी पाउनुहुन्छ, न हाम्रो छुट्टी हुन्छ। फेरि हामी पैसै कमाउन पत्रकारिता गरेको पनि होइन, तर पब्लिकलाई हाम्रो ध्येय चाहिँ के हुनु पर्यो भने एउटा सम्पादकले सम्पादन गरेको समाचार चाहिँ तपाईँको अनलाइन मिडियामा 2 लाखले हेर्नुहुन्छ भने 2 लाख पाठकको चाहिँ तपाईँ एउटा निर्णयको हो, त्यो निर्णय गर्न क्षमता तपाईँ हामीले राख्न सक्यौँ भनेदेखि हाम्रो कन्टेन्ट आफै बिकेर जान्छ।
छापा तथा रेडियो सञ्चार माध्यमका भन्नु वा कुनै पनि सञ्चार माध्यमको भन्नु, सबै खाले सञ्चार माध्यमका समस्याहरू साझा छन् र यिनको समाधानको खोजी पनि साझा रूपमै हुनुपर्ने हुन्छ, किनभने माध्यम भनेको कुनै खास कुरो होइन, समस्या चाहिँ पत्रकारिताको विषयमा हो। माध्यममा केही समस्या छैन, पत्रकारितामा चाहिँ समस्या भएकोले त्यहाँ चुनौती भएकाले तिनको समाधानको खोजी चाहिँ साझा रूपमा गरिनुपर्ने हुन्छ। र अघि बाबुरामजीले भनेकै कुराहरूमा चाहिँ ऐजन ऐजन गर्दै यहाँ हाम्रा छापा माध्यमका केही खास समस्याहरूमा सबैभन्दा ठुलो चुनौती चाहिँ छापा माध्यममै छ अहिले समाजमा देखिएको भन्ने एउटा, अब यो भ्रम भन्नु अब वास्तविकता भन्नु के भन्नु थाहा छैन, तर त्यस्तो देखिएको छ। छापा माध्यमका त अब दिनै गयो भनेर प्रचारित गरिएको छ। अब यो छापा माध्यमको काम छैन, यो बन्द गरौँ, यो सबै अनलाइनले खाइसक्यो भन्ने खालको पनि हो हल्ला पिटाइएको छ। तर विडम्बना, त्यस्तो हल्ला पिट्नेहरू, त्यस्तो पछि कुद्नेहरूका लागि चाहिँ अब यो विडम्बना बाहेक केही भन्न सकिँदैन, किनभने आज पनि नेपालको कानुनमा र हाम्रो यो खासमा पत्रकारिता शब्द नै यो पत्र पत्रिकैबाट त उत्पादन भएको भन्ने कुरा हामी सबैलाई थाहा छ त। त्यस कारणले पत्रकारिता छापा माध्यम रहन्जेल, पत्र पत्रिका रहन्जेल यो पत्रकारिताको खास मूल अर्थ पनि र अस्तित्व पनि रहने हो। छापा माध्यमबाटै नेपालमा पत्रकारिताको सुरुवात भएको र अहिले पनि राज्यको धेरैजसो लगानी, धेरैजसो विश्वसनीयता र अदालतले समेत प्रमाणका रूपमा छापा माध्यममा राखिएका सामग्रीहरूलाई प्रमाणका रूपमा लिने भएकोले छापा माध्यमको भविष्य चाहिँ सुदूरसम्मै रहन्छ। जबसम्म न्याय प्रणाली रहन्छ, जबसम्म राज्य रहन्छ, तबसम्म छापा माध्यम चाहिँ कहिले पनि यसको अस्तित्व हराएर जाँदैन भन्ने कुरो यहाँ साथीहरूका माझमा राख्न चाहन्छु।
तालिमका कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ, किनभने अझ टेलिभिजन भनेको चाहिँ बढी जनशक्ति, सबैभन्दा बढी जनशक्ति देखिने खालको संस्था अथवा संस्था हो। यसमा चाहिँ किनभने क्यामेराम्यान प्रत्यक्ष चाहियो, त्यसबाट प्रोग्राम प्रेजेन्टर, त्यसको एडिटर, त्यसको एनसिआरमा बसेर चलाउनु पर्ने सम्पूर्ण कुराहरू पर्दछ। र अहिले पनि अब टेलिभिजनलाई चाहिँ हेर्ने दृष्टिकोणहरू अघि भने जस्तो सबैलाई आफ्नो चाहिँ हामीले चाहिँ कम हेऱ्यौँ कि भन्ने हुन्छ। तर यी अब जस्तै स्थानीय निकायकैमा हेर्ने हो भने ल अट्टाडामा जाउँ, इटाली अथवा यतै हेर्दाखेरि जम्मा सुनसरीमा दुई तिनवटा टेलिभिजनहरू छन् होइन, प्राइभेट के अरे उसमा प्राइभेट कम्पनी मार्फत होइन, उनीहरूलाई छुट्याएको बजेट हेर्नुहुन्छ भने एउटा इटालीकै हेर्नुहुन्छ भने एउटा एफएमको भन्दा आलुमै छुट्याएको छैन, लेखेरै छुट्याएको बजेटमा टेलिभिजनलाई होइन। अब त्यस्तै पत्रिकाहरूलाई छुट्याएर गर्न किन मलाई चाहिँ कम गऱ्यो कि जस्तो लाग्छ। तर अहिले यहाँको अवस्थाहरू हेर्दाखेरि सुनसरीको अवस्थामा हेर्नुपर्दा सबै अब काठमाडौँको कुन कुन नाम नसुनेका पत्रिकाहरूमा अथवा उहाँको मिडियाहरूमा गइरहेको हुन्छ विज्ञापनहरू होइन। एउटा सुनसरीको हक प्रयोग गरेर के गरेर महासङ्घले पनि हेर्न सक्छ कतिसम्म भइरहेछ त, हाम्रो सुनसरीमा यतिसम्म दिलाउन सक्यौँ भनेर अर्कोपल्ट महासङ्घले नै पनि यसरी बजेट पहिले पहिले यति मात्र पाएको रहेछ सुनसरीको, यसपालि पायो भन्न सक्छौँ। र विराट के टेलिभिजनको हकमा भन्ने हो भने अब बजेट चाहिँ पालिकाहरू स्थानीय तहमा जसरी अग्रणी गर्छ मिडियाहरूलाई कसरी लगानी हुन्छ यो कुरा बुझेर गर्छ। जनशक्तिहरूको गर्न आवश्यक छ, जनशक्तिहरू चाहिँ अब विगत गऱ्यौँ भने त्यसले हामीलाई हुन्छ। अनि अहिले समस्या देखिएको भनेको विज्ञापनमा चाहिँ अब पत्रकारहरू उही पनि अब आफै सबैजना प्रायः सञ्चालक छौँ होइन, तर अब मिडिया चाहिँ कुनै पनि मिडियाले यो टेलिभिजन मात्र होइन, टेलिभिजन पत्रकारहरूको हकमा मिडियाले सञ्चालन गरिराख्दाखेरि ऊ आफै भनिसकेपछि अलिकति इन्ट्रेस्ट बाँच्छ उनीहरूको होइन। त्यसले चाहिँ अब अशुद्ध प्रतिस्पर्धा हुने खालको, उसले आफैले विज्ञापन लिने खालको हुने कारणले गर्दा केही समस्या छ।
वास्तवमा यो सुनसरी जिल्लामा महिला पत्रकारहरू हुन त राष्ट्रमै अहिले पत्रकार सबै पत्रकारहरूलाई समस्यै छ, तर पनि महिलाहरू एकदम पलायन हुने अवस्था चाहिँ एकदम गाह्रो हुने अवस्था चाहिँ टिक्नको लागि मिडियै सस्टेन हुने अवस्था छैन। मिडिया हामीले बचाउन सकेका छैनौँ। मिडिया धेरै छ तर हाम्रो काम गर्ने जनशक्ति कम छौँ भन्ने कुराहरू अहिले साथीहरूले तिनवटा विषयमा कुराहरू राख्नुभयो। यो हेर्दाखेरि सुनसरी चाहिँ नेपालकै सबै मिडियामा काम गर्ने योग्य पत्रकारहरू उत्पादन गर्ने जिल्ला हो। यहाँ वरिष्ठ पत्रकार हर्ष सुब्बादेखि लिएर यहाँ व्यावसायिकदेखि मिडिया, हामी सबै मिडियाका पत्रिका, मेरो पत्रिकासम्म छापिदिनु भएको हाम्रा कृष्ण अधिकारी दाई, कृष्ण लम्साल, कृष्ण विनोद लम्साल दाजु, यी सबै अग्रजहरूलाई हेर्दा चाहिँ हाम्रो यो एकदम इतिहास लेखिने र पत्रकार महासङ्घ पनि यहीँबाट घोषणा भएको, हामीले स्थापना भएको हुँदाखेरि यो जिल्ला चाहिँ एकदम पत्रकारहरू नै टिकिराख्ने जिल्ला होला भन्ने लाग्थ्यो। वास्तवमा महिलाहरू, मैले पत्रिका चलाउँदाखेरि महिलाहरू भनेको त पत्रकार हुन्छ र भन्ने अवस्था थियो। जाँदाखेरि पनि महिलाहरू भनेपछि वास्तै हुँदैन थियो। राष्ट्रिय मिडिया, त्यही माथि सरकारी मिडिया आउँदा मात्रै पत्रकारिता सुरु हुन्थ्यो, कुनै कार्यक्रमको उद्घाटन हुन्थ्यो, नेताहरू मन्त्रीहरू आउँदा मात्रै समाचार बन्थ्यो भने अहिले त विभिन्न विधा विभिन्न माध्यम, अहिले त मोबाइल हात हातमा पत्रकारिता, मोबाइलले सबै कुराहरू आइराखेको हुँदा सबै कुरा चाहिँ अहिले चुनौतीपूर्ण र मिडियालाई केलाई विश्वास गर्ने मिडिया चाहिँ अहिले नहेरिकन कोही पनि बिहान उठेदेखि बेलुकासम्म मिडियामै रमाइराखेको अवस्थामा यो मिडियालाई चाहिँ आचार संहिता चाहिँ के हो भनेर हाम्रो केन्द्रबाटै आउनुभएको सरहरूबाट पनि सुन्न पाइन्छ। वास्तवमा हामी आफै स्वघोषित आचार संहिता पालना गरेरै यहाँसम्म आएका हौँ, तर हामीलाई अब नयाँ प्रविधि पनि चाहिएको छ। विज्ञापन दिलाइदिएर हामीलाई सस्टेन पनि गराइदिनु पर्ने, यो महासङ्घले पनि अलिकति हाम्रा लागि बोलिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। किनभने महिलाहरूलाई चाहिँ मिडियामा एउटा डेस्कमा बोल्ने र न्युज भन्ने मात्रै र रिपोर्टिङको लागि अहिलेसम्म यो आर्थिक सङ्कटले गर्दाखेरि राख्न सक्ने अवस्था पनि छैन। म आफै पत्रिका सञ्चालन गर्ने भएको हुनाले, म सम्पादकै भएको हुनाले पत्रिका त अब नाम मात्रैको अवस्था छ, धिप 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 गरिरहेछ। वास्तवमा यो छापा माध्यम चाहिँ बचाउनको लागि पनि एउटा नयाँ योजना सहित आउनुपर्छ होला भन्ने लाग्छ। प्रदेश सरकारले पनि हामीलाई मिडियालाई बचाउनलाई केही दियोस्।
यहाँ अघि तिनवटा समूह, अलग अलग समूहले तपाईँहरूले प्रस्तुतिकरण गर्नुभयो। ती तिनटै समूहको एउटा सार कुरा के आयो त भन्नुहुन्छ भने हाम्रो कन्टेन्ट राम्रो हुनुपर्छ, विश्वसनीय भएन हामी। मिडिया छापा माध्यम पनि त्यही भयो, हामी खस्कँदै गयौँ। अनलाइनको पनि हामी बग्रेल्ती अनलाइन खोलेका छन्, तर यो समस्या बढेर गयो भन्नुभएको छ र टिभी सञ्चालकहरूले पनि त्यही नै भन्नुभएको छ। त्यस कारणले मैले धेरै लामो बोल्नै परेन, तपाईँहरूले सबै कुरा क्लियर पारिदिनु भयो। मिडियालाई विश्वासिलो बनाउनका निम्ति, हामी विश्वासिलो हुनको निम्ति, पत्रकारलाई समाजले विश्वास योग्य गर्नका निम्ति सबैभन्दा कुरा महत्त्वपूर्ण कन्टेन्ट नै हो। र तपाईँहरू जो जो मिडिया सञ्चालकहरू आज यसरी जुन भेला हुनुभएको छ, अब तपाईँहरूले आफ्नो मिडियामा कन्टेन्ट परिष्कृत परिमार्जित गर्नका निम्ति सबैभन्दा महत्त्वपूर्ण लगानी हो। त्यो लगानी ल्याउनका निम्ति तपाईँहरूले त्यही लगानी अनुसारको क्वालिफाइड मेन पावर पनि चाहियो। तपाईँले लगानी राम्रो गर्नुभयो, क्वालिफाइड मेन पावर भएन भने तपाईँको राम्रो कन्टेन्ट आउँदैन। कन्टेन्ट नआइसकेपछि हामी सबैलाई विश्वास गर्ने भएन। यस हिसाबले हेर्दाखेरि आज मैले तपाईँहरूलाई भन्ने कुरा, मेरो अनुभवको कुरा, हामी सबैभन्दा पहिला कन्टेन्ट बनाउनका निम्ति ध्यान दिने, स्तरीय कन्टेन्टका निम्ति हामीलाई स्तरीय कन्टेन्ट भयो भने समाजका सबै वर्ग तहका मान्छेहरूले हामीलाई पूजनीय व्यवहार पनि गर्छन्। आज हामीले कन्टेन्ट नभएकै कारणले गर्दाखेरि आज हामीले समाजमा पनि जुन ढङ्गको व्यवहार खेल्नु पर्ने थियो त्यो सम्मानित व्यवहार हामीले खेल्न सकेका छैनौँ।
कहाँबाट सुरु गरौँ भने गङ्गा बहिनीले एउटा कुरा ठ्याक्कै ठोकिदिनु भयो। त्यो के हुन्छ भने हामी उमेर खुस्किँदै गएका मान्छेहरू धेरै बिर्सिरहेका हुन्छ, कसैले छस छोयो भने अनि हर्र आउँछ। त्यो सन्दर्भमा के हो भने यो पूर्वको क्षेत्रमा, अन्त के हो मलाई थाहा छैन, यो पूर्वाञ्चल क्षेत्र त्यस बेलाको मा पत्रिकाहरूलाई यो प्रविधिमा भनेको अफसेट प्रविधिमा इटेरीले लगाएको हो। त्यसमा कतिवटा पत्रिका रहेछन्, अहिले मैले सम्झिए जति टिपेँ। सप्तकोशी मेरो आफ्नो छँदै थियो, त्यो भयो। ब्लास्ट अर्को, स्वाधीन संवाद झापादेखि आउँथ्यो, त्यस पछाडि ऐजेरो उदयपुरबाट आउँथ्यो र विराटनगरबाट दिग्दर्शन आउँथ्यो, जो इटलीमा आएर तिनीहरू अफसेट प्रेसमा रूपान्तरित भएका थिए। म साथीहरूलाई त्यो जानकारी गराएँ। अब मैले अरू भन्ने कुरा छैन, म सूत्रमा भन्छु जहिले भन्दा पनि सूत्रैमा जे बुझिन्छ बुझिन्छ। अहिलेको समय भनेको के हो भने धेरै व्याख्या गर्यो भने मान्छे रिसाउँछ, भाषण सुन्दैन अझ मान्छेहरूले, सूत्रमा भन्नुपर्छ भन्ने मैले चाहिँ बुझाएको छु, तर म आफै त्यो सूत्रमा भन्नु नजान्नुला, त्यो आफ्नो ठाउँमा छ। यहाँनिर तिनवटा विधामा तिनवटा ग्रुप बनाएर छलफल गरियो र छलफलको निचोड पनि सुनियो। त्यहाँ हेर्दाखेरि अरू त होइन, त्यो समूह नै हेर्दाखेरि के हो भने अनलाइनको समूह ठुलो न ठुलो छ, अनि टेलिभिजन रेडियोको सानो छ, अनि छापा मिडियाको पनि अलिकति ठुलो छ। यसको अर्थ के हो भन्दाखेरि केमा मान्छेहरू कन्भर्ट भइरहेका छन् भन्दा अहिले अनलाइनमा। अनलाइनको कुरा म यति भन्छु, मैले अहिले भर्खरै पढेँ, भर्खरै यहाँ मेरो मोबाइलमा पढेँ, उसमा लुम्बिनी अञ्चलमा कतै कतै दुईजना युवतीहरूले आपसमा बिहा गरे अरे, अहिलेको समाचार आएको, अनलाइनको समाचार।
तर त्यो सँगसँगै अर्को एउटा कुरा पनि के विचार गर्नु होला भने हामी अहिले पनि अनलाइन समाचारलाई पुष्टि गर्नको लागि कि रेडियो सुन्छौँ कि टेलिभिजन सुन्छौँ कि छापा मिडिया हेर्छौँ, अनलाइनको साँच्चै हो कि होइन समाचार भन्ने अहिले पनि छ। यतिले के बुझ्नु होला भने अनलाइनले विश्वसनीयता हासिल गरिसकेको छैन, एउटा कुरा यति हो मैले भनेदेखि हामीले पहिले पहिले यो पौराणिक कालमा पनि आकाशवाणी थियो भनिन्छ। आकाशवाणीले सबै कुरा सञ्चार हुन्थ्यो रे, तर त्यो आकाशवाणीको वाणी खै त अहिले त्यो कहीँ रेकर्ड छ भने त कसैले सुनाइदियोस्। यदि रेकर्ड छैन भने चाहिँ हामी के चाहिँ बाँकी छ त भन्दाखेरि महाभारत छ, वेद छ, वेदका चार चारवटा ऊहरू खण्डहरू छन्, त्यस पछाडि गीता छ, त्यो चाहिँ प्रिन्ट माध्यममा छ, तर आकाशवाणी चाहिँ हराएको छ। अहिले पनि प्रिन्ट मिडियाको महत्त्व किन कम हुँदैन भने अहिले पनि हामीलाई रेकर्ड गर्नको लागि, त्यसलाई सङ्ग्रह गर्नको लागि अहिले चाहिँ यो अरू अरू मिडियाहरू त्यति भरपर्दा भइसकेका छैनन्। अहिले पनि हेर्नु होला, तपाईँ मेल पठाइदिनुहोस्, 2 वर्ष पछाडि मेल कि त हराइसकेका हुन्छ कि खोल्दैन। तपाईँ वाट्सएपमा सामग्री पठाउनुहोस्, त्यसको 3 महिना पछाडि फेरि त्यो खुल्दैन, त्यो भइसकेको छ भनेपछि यो अहिलेको मिडियामा त्यो अवस्था छ। अब अहिले यो एआई फेआई के के आउँदैछ, त्यसले के के गरेर जाने हो थाहा छैन, तर त्यसले के चाहिँ गर्दैछ भने मान्छेको सृजनशीलता चाहिँ खतम गर्दैछ। यसो एआई खोलो, फलाना सोधो, त्यसैको ठिक भयो भने मान्नुपर्छ, बेठिक भयो भने मान्नुपर्छ। त्यो अब हामी त्यो युगमा जाँदैछौँ, तर हामीले आफ्नो सृजनशीलता आफू चाहिँ सक्दैछौँ र अर्काको भर पर्दैछौँ, त्यसमा पनि ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
गोरखापत्रले या ठुला चाहिँ त मिडियाहरूले जति चाहिँ रुपियाँ चाहिँ विज्ञापन पाइरहेछ त्यति नै पाउनुपर्छ भनेको होइन। अहिले वर्गीकरणमा पनि क वर्गको पत्रिकालाई वर्गीकरणको निष्पक्षताको अहिले प्रेस काउन्सिलका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, वर्गीकरणको निष्पक्षताको कुरा आफ्नो ठाउँमा बहस होला, तर वर्गीकरण भएको क वर्ग, ख वर्ग, ग वर्गलाई जसरी रकम चाहिँ तपाईँको अलिकति माथि अलिकति थोरै अलिकति थोरै हुँदै दिएछ, विज्ञापन त्यसरी दिनुपर्छ र यो क्यास पैसा दिने काम बन्द गर्नुपर्छ भन्ने कुरो पनि उठेको। उठ्नु त त्यति बेलादेखि तपाईँको 46 सालपछि त सरकारले चाहिँ मिडिया चलाउनु हुँदैन, गोरखापत्र टेलिभिजन रेडियो सरकारले यो निजी क्षेत्रलाई दिनुपर्छ भनेर त्यति बेला नै कुरो उठेको। तर कुरो चाहिँ के हो भन्दा कुरो कुरोमा रह्यो, विज्ञापनको कुरासम्म अहिलेसम्म चाहिँ तपाईँको लागू भइसकेको छैन। र पछिल्लो समय एउटा कुरो त्यति बेला उठेको कुरो एकद्वार प्रणाली गर्नुपर्छ सरकारले विज्ञापन भन्ने कुरालाई आंशिक रूपमा मलाई थाहा छैन, विज्ञापन बोर्ड गठन गरेछ सरकारले र विज्ञापन बोर्डमा चाहिँ हाम्रो यहाँको इटहरीबाट चाहिँ सुमितजी हुनुहुन्छ, ऊ पवनजी हुनुहुन्छ, त्योले के गरिरहेछ भन्ने कुरो चाहिँ कमसेकम यहाँ जानकारी पाएको भए हुन्छ। किन भन्दा सबैभन्दा ठुलो समस्या चाहिँ यहाँ विज्ञापनको कुरा आयो र विज्ञापनको के छ भनेर भन्दाखेरि तपाईँको सिन्डिकेट समेत चाहिँ तपाईँको खडा गरेको छ विज्ञापनमा। विज्ञापन बोर्ड त छ, तर याद गर्नु होला तपाईँले अदालतका विज्ञापनहरू म्याद तामेल भएको विज्ञापनहरू सोमबार मात्रै हेर्नुहोस्, गोरखापत्रको 2 पेज हुन्छ, त्यो पेजमा तपाईँको एक प्याराग्राफ जतिको विज्ञापन हुन्छ। त्यो विज्ञापनको दाम कति लिन्छ त तपाईँलाई थाहा छ? 18,000 25,000 रुपियाँसम्म लिन्छ त्यो एउटा विज्ञापनको, 50,000सम्म लिन्छ। त्यस्तो सिन्डिकेट पनि खडा गरिरहेछ। त्यो सिन्डिकेटलाई विज्ञापन बोर्डले चाहिँ कसरी चाहिँ तपाईँको हेरिरहेछ, बस यसको बेग्लै चाहिँ छलफल चाहिँ गर्नुपर्ने चाहिँ अवस्थाहरू छ र चाहिँ त्यो कुरो यहाँ उठेको छ। र मलाई के लाग्छ भन्दा चाहिँ तिनवटा समूहमा जुन कुराहरू उठ्यो, जति कुराहरू उठे, हामीले चाहिँ चाहे प्रेस काउन्सिलले होस्, चाहे चाहिँ तपाईँको सूचना विभागले होस्, चाहे चाहिँ पत्रकार महासंघ केन्द्रीय समितिले नै छलफल गर, कुरो उठ्ने कुरा यी नै हुन्, यी गम्भीर कुरा हो। र पत्रकार महासंघ सुनसरीले जुन आज छलफल आयोजना गर्यो र यी चाहिँ कुराहरू चाहिँ अगाडि आए, यसलाई चाहिँ लिपिबद्ध गरेर यसलाई अलिकति बलियो चाहिँ प्रतिवेदन बनाएर पत्रकार महासंघलाई दियोस्।